अशाेक विनायक गणेश। हामीले योभन्दा अगाडिको भिडियोमा काठमाण्डाै धरहरा शीतल टावरबाट आएको भिडियो राखिसकेका छौँ भने आज अशाेक विनायक सम्बन्धी जानकारी दिनेछौँ। अशाेक विनायक अर्थात् मरु गणेश काठमाण्डौको ऐतिहासिक मरु क्षेत्रमा रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण गणेश स्थान श्री अशाेक विनायक अर्थात् मरु गणेश। काठमाण्डाै दरबार क्षेत्रको पूर्वतर्फ रहेको यो सानो तर अत्यन्तै प्रसिद्ध गणेश स्थानलाई काठमाण्डाै उपत्यकाका चार प्रमुख विनायकहरूमध्ये एक मानिन्छ। अन्य तीन विनायकहरू हुन् चन्द्र विनायक, सूर्य विनायक र जल विनायक। यी तीनवटै विनायकहरूतर्फ जाने बाटो र मन्दिर सम्बन्धी सम्पूर्ण जानकारी अगाडिको भिडियोमा गराएका छौँ। अशाेक विनायकको उत्पत्तिसँग एउटा रोचक स्थानीय किंवदन्ती जोडिएको छ। किंवदन्तीका अनुसार प्राचीन समयमा मरु क्षेत्रमा एक स्थानीय गृहस्थले सपनामा अशाेक विनायकको रुखमुनि सेतो मुसा नाचिरहेको देखेछन्। त्यसपछि उक्त स्थानमा खोजी गर्दा गणेशको दिव्य स्वरूप भेटिएको र त्यही गणेशको स्थापना गरी पूजा गर्न थालेको भन्ने जनविश्वास छ। केही स्थानीय कथनमा गणेश अशोकको रुखमा चढेको देखिएको कुरा पनि पाइन्छ। त्यसैले यस गणेशलाई अशाेक विनायक भनिएको र स्थानका कारण मरु गणेश वा काठमाण्डाै गणेश भनेर पनि चिन्ने गरेको पाइन्छ। अशाेक विनायक गणेश मन्दिरको उत्पत्तिको कथा स्थानीय किंवदन्ती हो, प्रमाणित ऐतिहासिक घटना होइन। अशाेक विनायक मन्दिर कसले बनाए, यसको प्रारम्भिक निर्माणकर्ता वा पहिलो पटक स्थापना गर्ने व्यक्तिको नामबारे विश्वसनीय इतिहास प्रमाण स्पष्ट छैन। केही स्रोतहरूले यसको मूल संरचना निकै पुरानो, सम्भवतः मध्यकालीन समयसम्म पुग्ने बताउँछन्। एउटा स्रोतले मन्दिरको प्रारम्भिक निर्माण 11औं शताब्दीमा भएको उल्लेख गर्छ, तर मन्दिरको हाल देखिने स्वरूप भने विभिन्न कालखण्डमा भएका परिवर्तन र जीर्णोद्धारको परिणाम हो। विशेष गरी सुनौलो छाना पछिल्लो कालमा थपिएको उल्लेख पाइन्छ। अशाेक विनायकको मूल स्थापना अत्यन्तै प्राचीन मानिन्छ, तर पहिलो निर्माणकर्ता को थिए भन्ने कुरा ऐतिहासिक प्रमाणबाट निश्चित छैन। मन्दिर समय समयमा जीर्णोद्धार र पुनर्निर्माण हुँदै आएको स्वरूपमा आएको हो। अशाेक विनायकको सबैभन्दा रोचक विशेषता यसको वास्तुकला हो। सामान्यतया काठमाण्डाै उपत्यकाका गणेश तथा अन्य देवी देवताका मन्दिरहरूमाथि छाना र गजुर देखिन्छ, तर मरु गणेशको मूल गर्भस्थानमा परम्परागत गजुरयुक्त माथिल्लो संरचना नभएको विशेषता देखिन्छ। स्थानीय विश्वास अनुसार माथिबाट आकाश खुल्ला राखिनुको एउटा कारण गणेशलाई स्वतन्त्र रूपमा आकाशतर्फ जाने बाटो रहोस् भन्ने धार्मिक मान्यता हो। त्यसैगरी नेवारी भाषामा मरु शब्दको अर्थ नभएको वा बिनाको भन्ने अर्थसँग जोडिन्छ र यही कारणले यस स्थानको नाम मरु भएको भन्ने व्याख्या पनि पाइन्छ। यद्यपि यसको वास्तु संरचनाको वास्तविक ऐतिहासिक कारण र धार्मिक व्याख्या अलग अलग हुन सक्छन्। त्यसैले छाना नभएको कारणलाई किंवदन्ती तथा स्थानीय विश्वासका रूपमा बुझ्नु राम्रो हुन्छ। अशाेक विनायकको इतिहासमा एउटा महत्त्वपूर्ण कुरा बुझ्न आवश्यक छ। यहाँ गणेशको पूजा राजेन्द्र विक्रम शाहभन्दा धेरै अगाडिदेखि नै हुँदै आएको मानिन्छ, तर अहिले देखिने अशाेक विनायक मन्दिरको संरचना भने राजा राजेन्द्र विक्रम शाहको पालामा निर्माण भएको भन्ने प्रमाण ताम्रपत्र र देवमाला वंशावलीमा आधारित ऐतिहासिक अध्ययनले देखाएको छ। लक्ष्मी नरसिंह मल्लको नाम भने मरु क्षेत्र र काष्ठमण्डपसँग जोडिएको छ। स्थानीय किंवदन्तीमा उनको समयसँग अशाेक विनायकको पूजा र अशोकको रुखमुनि रहेको गणेशको कथासँग जोडिन्छ। तर लक्ष्मी नरसिंह मल्लले नै अशाेक विनायकको मन्दिर पहिलोपल्ट निर्माण गरिएको हो भन्ने स्पष्ट ऐतिहासिक प्रमाण अहिलेसम्म भेटिएको छैन। त्यसैले अशाेक विनायकको देवस्थान प्राचीन हो, तर हालको मन्दिर संरचना राजेन्द्र विक्रम शाहको पालामा बनेको ऐतिहासिक प्रमाणका आधारहरू भेटिन्छन्। अशाेक विनायक मन्दिरको सबैभन्दा रोचक रहस्य यसको गजुरसँग जोडिएको छ। स्थानीय किंवदन्तीका अनुसार मन्दिर निर्माण भएपछि यसको माथि गजुर राख्न खोजिएको थियो, तर गजुर राख्ने कामदारलाई सपनामा स्वयं गणेशले गजुर नराख्न चेतावनी दिनुभएको भनिन्छ। कामदारले आफ्नो सपना अरूलाई सुनाए पनि गजुर राख्ने काम रोकिएन। किंवदन्तीका अनुसार गजुर राख्ने क्रममा ती कामदारको मृत्यु भयो। त्यसै रात गजुर पनि भत्किएर मन्दिरको माथिल्लो भागमा प्वाल परेको भनाइ छ। त्यसपछि फेरि गजुर राख्न कामदारहरू डराए र यो गणेश मन्दिर गजुरविहीन नै रह्यो। यही कारणले अशाेक विनायकलाई मरु गणेश अर्थात् गजुर नभएको गणेश भनेर चिनिन थालेको स्थानीय जनविश्वास छ। कामदारको मृत्यु भएको र गजुर आफै भत्किएको घटना पुष्टि गर्ने ठोस ऐतिहासिक प्रमाण नभएकोले अशाेक विनायकसँग जोडिएको पुरानो स्थानीय किंवदन्तीका रूपमा बुझ्नुपर्छ। आज पनि गजुरविहीन अशाेक विनायकको यही विशेषताले यस मन्दिरलाई काठमाडौँका अन्य मन्दिरभन्दा अलग र रहस्यमय बनाएको छ। अर्को प्रचलित कथनमा भने अशोकका रुखहरू धेरै भएकाले मन्दिरमा गजुर राख्न सम्भव नभएको र त्यसैले अशाेक विनायक नाम रहन गएको भनिन्छ।